हामी सुरु गरौँ है त। म हजुरहरूलाई यहाँ स्क्रिन सेयर गर्छु। ओके, स्क्रिन सेयर भयो है, भयो।
भयो सर, भयो।
होइन? Okay, let's go to NEPSE once quickly. NEPSE एकचोटि हेरिदिन्छु होइन। नेप्सेको चाहिँ विकलीबाट एकचोटि हेरिदिउँ है त। नेप्से विकलीबाट हेर्दाखेरि चाहिँ हामीले अलिक बिर्सन नहुने कुराकै फेरि पनि एकचोटि म भन्छु, नेप्सेले यो लेभललाई ब्रेक गरेको छ होइन, सरी यहाँबाट तानौँ न, यो लेभललाई ब्रेक गरेको छ नेप्सेले है। That is the major problem for us होइन। अनि त्यसपछि हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि this pyramid move होइन। र अहिले यो मार्केट बिस्तारै स्लोली माथि गइरहेछ। ओके, ओभरअलमा नेप्से स्ट्रङ बुलिसमा जान्छ कि जाँदैन भन्ने कुरामा हामीलाई डाउट दिइराखेको होइन, शङ्काको दृष्टिले हामीले हेरिराखेको कारण चाहिँ यो किसिमको जुन प्राइस बिहेभियर भएको छ यो पोइन्टमा त्यो हो। अब त्यसपछि यो दुईवटा कुरा मैले भनिहालेँ होइन, एउटा पिरामिड फर्मेसन अनि अर्को चाहिँ तपाईँको यो तलको यो बेसलाई ब्रेक होइन। यो ब्रेक भनेको फेरि चान्चुने ब्रेक होइन के, त्यो किन त भन्दाखेरि यति धेरै प्राइस प्ले भएको जोनलाई ब्रेक गरे हो कि, अनि त्यसमाथि यस्तो इम्पल्सिभ मुभ दिएको जोनलाई ब्रेक गरेको होइन। त्यसपछि मार्केट त्यसले चाहिँ के भन्छ त, मार्केटमा त्यति कन्फिडेन्स चाहिँ छैन भन्छ। अनि अर्को फेरि के भएर चलिरहेछ त भन्दाखेरि यो मार्केट यसरी चलिरहेछ यहाँ, it means यो साइडवेज फर भनौँ न मेनी विक्स होइन। यसले के भन्छ त भने नेप्सेमा सर्टेन स्टकहरू चाहिँ सेटअप बन्या हुनसक्छ र सेटअप राम्रो बनेको स्टकहरूमा चाहिँ you can try भन्ने भन्छ। नेप्सेको बुल राम्रो भएको बेलामा चाहिँ स्टकमा पैसा राम्रो बन्छ, साइडवेज चलेको बेलामा चाहिँ सर्टेन स्टकहरू मात्र बन्छ, धेरै स्टकहरूमा त लस पनि हुन्छ है। त्यही भएर हामीले चाहिँ सेलेक्टिभ स्टकमा मात्र आफ्नो ट्रेड रुल अनुसार, आफ्नो ट्रेड प्लान अनुसार बनेको मात्र हामीले काम गर्छौँ। र अहिले अब रिसेन्ट हाम्रो अब के छ त, घटनाक्रम के हुनसक्छ त भन्दाखेरि अहिलेलाई हामीले हेर्दाखेरि यो मुभ्सहरू बिर्सिनु भएन। एउटा चाहिँ के त भन्दाखेरि यो ग्रिन क्यान्डल मुभ, यो ग्रिन क्यान्डल मुभ, यो ग्रिन क्यान्डल मुभ, स्ट्रङ मुभहरू हो यिनीहरू होइन। सो बिस्तारै चाहिँ यो जुन लो लगायो, लो लगाइसकेपछि higher high higher low higher high higher low बनाइरहेको छ। अब यो जबसम्म यो हायर हाई नै कन्टिन्यू छ तबसम्म हामीले हाम्रो यहाँको सप्लाई जोनसम्मको टार्गेट चाहिँ राखिरहेछौँ। ओके, सो यो हाम्रो चाहिँ सप्लाई जोनसम्मको टार्गेट। त्यसपछि अघि मैले विकली अपडेटमा पनि राखिदिएको छु तपाईँहरूलाई होइन, के त भन्दाखेरि यो लेभल यताको लेभल मैले भनिहालेँ तपाईँहरूलाई होइन। अर्को भनेको बाई एनी चान्स मार्केटले यो लेभललाई ब्रेक गर्यो भने, 2568लाई ब्रेक गर्यो भने चाहिँ नेप्से फेरि राम्रै ओह्रालो यात्रामा जान सक्छ। That is why नेप्सेमा त्यति धेरै कन्फिडेन्स चाहिँ छैन भनेर बुझ्नु पऱ्यो। ओके, अब डेली पोइन्ट अफ भ्यूबाट एकचोटि हेरौँ है त, म क्विकली मात्र जाँदैछु यो होइन। ओभरअल मैले भन्न खोजेको नेप्सेमा धेरै धेरै कन्फिडेन्स चाहिँ छैन भन्न खोजेको मात्रै हो होइन। अब विकलीमा हामीले यो जोनलाई चाहिँ मेजर ब्यारियर मानिरहेको छौँ भने यो जोन भनेको किन स्ट्रङ जोन हो भने तपाईँहरूलाई हाम्रो एसएमसी स्ट्रक्चर म्यापिङमा थाहा पनि छ होला होइन। यो हाम्रो यस्तो आएर यहाँ यो इन्ड्युसमेन्ट फर्म भयो, यसपछि पुल ब्याक कम्प्लिट भयो, इन्ड्युसमेन्ट खायो होइन, then drop, यो इन्ड्युसमेन्ट खाएको कुरो बुझ्नु भने। So it's a strong manipulation by the operator भनेर हेर्छ। That is why यो 2750को लेभल एरिया भनेको चाहिँ एकदमै स्ट्रङ ब्यारियर भनेर बुझ्नु पऱ्यो। यो ब्यारियर चाहिँ यदि यो यहाँको ब्यारियरलाई मार्केटले ब्रेक गर्यो भने चाहिँ राम्रै र्याली आउन सक्छ बुलको होइन भनेर बुझ्नुपर्छ है। अहिले मार्केटको जुन किसिमको मोमेन्टम छ त्यो मोमेन्टम चाहिँ स्ट्रङ चाहिँ छैन यो लेभल चाहिँ ब्रेक गर्नको लागि। ओके, अब पछि सिनेरियो कसरी डेभलप हुँदै जान्छ त्यो हेरेर हामीले काम गरौँला होइन। र अहिले अब त्यो त विकली टाइम फ्रेमको ब्यारियर भयो, डेली टाइम फ्रेमको ब्यारियर यहाँनिर छ होइन। यो हाम्रो चाहिँ भर्जिन विक ब्यारियर। ओके।
है। सो मार्केट यहीँबाट पनि फर्किन सक्छ क्या हैन। अब यहीँबाट फर्किन अघि अब विकली कुरा गर्दाखेरि हामीले चाहिँ 2568 भनेको यो लेभल ब्रेक गर्यो भने चाहिँ मार्केट अलिकति ओह्रालो यात्रा अलि राम्रै जान सक्छ भन्यौँ। अब डेलीमा चाहिँ यहाँ सिफ्ट हुन सक्छौँ हामी। छन् त हामीसँग यहाँ त डिमान्ड जोन छ, पोइन्ट अफ इन्ट्रेस्ट यो हाम्रो स्पिनिङ टप क्यान्डल जुन छ नि, यो स्पिनिङ टप क्यान्डललाई हामी लिन सक्छौँ हैन। This is our demand point of interest. यो ब्रेक गर्यो भने पनि यसले धान्न सक्ला कि भन्ने हुन्छ, तर के भइदिन सक्छ भने यो यहाँसम्म गएर बिस्तारै तल आउने फेरि जाने, यस्तो यो मोमेन्टम पनि हुनसक्छ। यदि माथि गयो नि भने पनि यो जोनमा पुगाएर फेरि तल आउँछ। सो यो किसिमको प्राइसको मोमेन्टम अब हामीलाई फेभरेबल चाहिँ यति नै यही हुन्थ्यो, तर प्रोभाबिलिटी चाहिँ अलि तलतिर यो जोनसम्म ठोकेर या यो जोनसम्म ठोकेर तलतिर पनि जान सक्छ कि भन्ने छ। That is why market is so so है, अहिले 50-50 को उसमा खेलिरहेको छ मार्केट। ओके, त्यो हिसाबले अब यो मार्केट चाहिँ तपाईँको यो जुन तल झर्नु जानु भनेको इभन फन्डामेन्टल कम्पनीहरू पनि प्राइस तल जाने सम्भावना हुन्छ। इभन ब्याङ्किङ सेक्टर पनि, ब्याङ्किङ सेक्टरमा हेर्न हुनसक्छ, यसो हेर्दाखेरि बुल जानको लागि अलिक बटम लगाउन खोजेको हो कि जस्तो पनि देखिन्छ, तर त्यो फेरि त्यो बटम लगाएको जस्तो चिजलाई ब्रेक गऱ्यो भने अलिक थोरै तलै आउँछ। तल आयो भने यो तल जहाँ गएर चाहिँ तपाईँको 2400 भन्यो भने तल गइदिन सक्छ। यो चाहिँ यो लेभल भनेको 2580 को एरिया भनेको त्यति धेरै क्रुसियल एरिया हो। 2580 ब्रेक गऱ्यो भने मार्केट 2200 2300 पनि आउन सक्छ है। यसरी चाहिँ बुझ्नु पर्यो हामीले। ओके, ल यो नेप्सेको सकिसकेपछि अब हामी डेली टाइम फ्रेमको एनालाइसिसतिर, ए सरी हामी स्टक एनालाइसिसतिर जाउँ। तपाईँहरूको रिकमेन्डेसनमा तपाईँले बाई सेल गर्नुभएको कुनै त्यस्तो स्टक छ भने म तपाईँहरूको स्टक एनालाइसिस गर्छु। कुनै छ त स्टक भन्नुहोस् त?
एसपीएचएल सयपत्री।
एसपिएचएल है त, सयपत्री हाइड्रो पावर। ओके, यो सयपत्री हाइड्रो पावरको मुभ चाहिँ समहाउ is like अलि नेप्से नेप्से टाइपकै अहिले अगाडि आएको देखिन्छ होइन। अब सबभन्दा पहिला कुनै पनि चार्टमा काम गर्नुभन्दा पहिला है त्यो चार्टको चाहिँ एकचोटि हामीले चाहिँ सेटेलाइट भ्यू चाहिँ एकचोटि हेर्नुपर्छ है सरहरू। सेटेलाइट भ्यूमा यो मार्केट बेरिस हो कि बुलिस हो भन्ने कुरा थाहा पाउनुपर्छ। ओके, अब यसलाई चाहिँ हेर्ने तरिका चाहिँ कसरी भनेर भन्दाखेरि सबैजनालाई एकदमै इम्पोर्टेन्ट हुन्छ। आइपिओ पछि इम्पल्सिभ मुभ आयो, करेक्टिभ मुभ आयो, इम्पल्सिभ मुभ आयो, करेक्टिभ मुभ आयो, इम्पल्सिभ मुभ आयो, करेक्टिभ मुभ गयो, impulsive move, corrective move, okay, impulse, त्यो इम्पल्स यहाँसम्म बुलिस हो। ओके, जब यो स्ट्रक्चर जुन मैले ड्र गरिरहेको छु त्यो स्ट्रक्चर ब्रेक गर्नु भनेको यो स्टक चाहिँ अब यसको मिति पुग्यो भन्ने किसिमले बुझ्ने हो। यो स्ट्रक्चर ब्रेक गर्ने भनेको सेटेलाइट भ्यूबाटै तपाईँले हेर्नुभयो भने यसको स्ट्रक्चरको ब्रेक भनेको यो पोइन्टमा हो, somewhere here. Okay, this is the structure break. यो स्ट्रक्चर ब्रेक हुनु भनेको के हो त भन्दाखेरि अब यो स्टकमा धेरै हामी अल्झेर बस्नु हुँदैन। यदि कसैसँग यो स्टक पोजिसनल ट्रेड गरेर आयो भने यो पोइन्टमा पुग्दाखेरि उसले सेयर बेच्नु पर्थ्यो। ओके, एउटा कुरा त त्यो भयो। अब यो स्टक के छ त? बेरिस छ, त्यसरी बुझ्नु पर्यो। अब यो चाहिँ भयो सेटेलाइट भ्यू। अब अलिकति बर्ड्स I भ्यूमा हेरौँ। बर्ड्स I भ्यूमा हेर्दाखेरि यो पोइन्टमा हाम्रो यो पोइन्टबाट तल आइसकेपछि बेरिस भन्दैछौँ भने त्योभन्दा अगाडि पनि हामीले थाहा पाउन सक्छौँ क्या यो बेरिसमा जान्छ कि जाँदैन भनेर होइन। त्यो भने के हो त भन्दाखेरि अब स्ट्रक्चर पोइन्ट अफ भ्यूबाट चाहिँ यो ब्रेक भयो होइन, तर क्यान्डल स्टिकको मुभ्सको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अर्ली हामीले थाहा पाउने तरिका चाहिँ के हो भन्दाखेरि लुक एट this. अब हामीलाई अर्डर फ्लो कन्सेप्टहरू थाहा हुनु पऱ्यो होइन। अर्डर फ्लो कन्सेप्ट कुरा गर्ने हो भने यहाँबाट यो अर्को चाहिँ ल लगाउनु होइन, यहाँबाट यो आयो, यो गयो, यो आयो, यो गयो, यो आयो, समय यो आयो, यो आयो होइन। यो अर्डर फ्लो भयो हो। Everything is balance order flow, everything is balance order flow. Okay, so balance order फ्लोमा market यहाँसम्म पुग्दाखेरि एउटै मात्र ठाउँ छ त्यहाँ अनब्यालेन्स भनेको मतलब इम्ब्यालेन्स होइन। त्यो भनेको कहाँनिर थियो त भन्दाखेरि यति होइन, यो हाम्रो चाहिँ इम्ब्यालेन्स जोन थियो। ओके, that is why यो मुभ्समा यो स्टक कन्टिन्यू नै माथि गइराख्ने हो भने यसले चाहिँ यो लेभल, यो क्यान्डल जुन छ नि, म यो this candle is order block candle होइन, यो हाम्रो अर्डर ब्लक क्यान्डल हो।
Okay, it's a demand point of interest. यो जोन ब्रेक गर्न पाइँदैन थियो। ओके, र यो जोन कतिखेर ब्रेक गर्यो? यो पोइन्टमा आइपुग्दाखेरि ब्रेक भयो हैन। सो अब हेर्नुहोस्, यो लेभल ब्रेक हुनु भनेको हैन, यो स्टकमा जो पनि साथीहरू हुनुहुन्छ earliest exit is this point. अब यहाँबाट जति तल गयो त्यो चाहिँ उसले चाहिँ मूर्खतापूर्ण ढङ्गले स्टकलाई होल्ड गरेर बस्यो भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। ओके, अब यो त ओभरअलमा मैले स्टक एनालाइसिस गर्ने, स्टकको बुल र्याली कहिले सकिन्छ होइन, मार्केटको बुल र्याली बेयर र्याली कहिले सकिन्छ भन्ने कुराहरूको चाहिँ त्यो आइडियाहरू मैले सेयर गरेको। अब यहाँबाट यो लेभलबाट झरेपछि यो स्टक बेरिसमा जान सक्छ भन्ने कुरा हेर्नुहोस् त, हामीलाई एज अ टेक्निकल एनालिस्ट हामीलाई यो जोनले थाहा दिइसकेको थियो। ओके, यहाँबाट यो तल झर्न थालिसकेपछि यो स्टकमा हामी कहिले पनि बाईको लागि हेर्दैनौँ होइन। यस्तो भयो। अब हेर्नुहोस्, स्टक त बुल जान्छ बेयर जान्छ, होइन बुल जान्छ बेयर जान्छ, त्यो साइकल चलिरहेको छ। अब हेर्नु, अब हामी अघि बुलको हामीले चाहिँ कुरा गरे जस्तै अब बेयर पनि हेर्नु पर्यो होइन। बेयरको पनि यसको के छ त भन्दाखेरि इनफ्याक्ट बेयरको स्ट्रक्चर पनि हेरौँ अब है त। बेयरको स्ट्रक्चर चाहिँ यहाँबाट बेयर सुरु भयो। बेयरको स्ट्रक्चर समहाउ यस्तो छ होइन, लुक एट this, यतिसम्मलाई पनि लिन पायो। ओके, अब यहाँबाट यहाँ आएर अब यो माथि जाँदैछ। अब यो स्टक बुलिस भयो कि भएन त? Is this stock bullish or not? भन्नुहोस् त।
लङ्गर टाइम फ्रेममा भएको छैन अझै,
स्टिल not bullish, होइन।
structure brake गर्ने
अब यो बुलिस हुनलाई, यो स्टक बुलिस हुनलाई एक्चुअली यो चाहिँ यो लेभल करिब करिब यो लेभलभन्दा माथि आउनुपर्छ। ओके, बुलिस हुनलाई होइन। अब यसमा अब यो बुलिस हुनलाई त यो स्टकभन्दा यो लेभलभन्दा माथि आउनुपर्छ, तर यसमा ट्रेड गर्ने कि नगर्ने त होइन, there is another question. Okay, now let's try to go for the microscopic view. अब हामी चाहिँ सर्ट टर्म ट्रेड गर्ने हिसाबले चाहिँ यदि कुनै स्टकले रिभर्सल ट्रेड दिइरहेछ भने, रिभर्सल प्लान दिइरहेछ भने हामी त्यहाँ ट्राई गर्न सक्छौँ होइन, सर्ट टर्म ट्राई गर्न सक्छौँ। त्यसको लागि हामीले चाहिँ यो इम्पल्सिभ डाउन मुभ लिएको चाहिँ सिग्निफिकेन्स, इम्पोर्टेन्सलाई हामीले नेग्लेक्ट गर्न पाइँदैन। ओके, लुक एट this, जसरी यो सार्प फल भएको छ यहाँ, जसरी यो सार्प फल भएको थियो, त्यो सार्प फलमा मार्केट इम्पल्सिभ आउँदाखेरि पनि फेरि उसले चाहिँ फल बेयर गर्नु पर्यो। त्यसै गरी यो पनि एउटा सार्प फल हो नि होइन, हो कि होइन? यो सार्प फलमा चाहिँ एउटा पोइन्ट चाहिँ भर्जिन पोइन्ट छ, स्ट्रङ सेलिङ पोइन्ट के, त्यो कहाँनिर छ? यो क्यान्डलमा छ। हेर्नुहोस् है, this is the के त virgin candle, strong selling point. अब यो स्ट्रङ सेलिङ पोइन्ट किन पनि हो भन्दाखेरि यहाँबाट एउटा स्पाइक गएर फेरि फल भन्दाखेरि चाहिँ के त भन्दाखेरि यसले यहाँको यो स्ट्रक्चर ब्रेक गरेको जोन भयो। That is why यो जोनसम्मको टार्गेट राख्न सक्छौँ हामी यो स्टकमा होइन, यहाँसम्म मार्केट आउन सक्छ यो। ओके, किनभने यो हामी रिट्रेसमेन्ट करेक्टिभ मुभमा छौँ र यो करेक्टिभ मुभ चाहिँ हल्का बुलिस फर्मेसनमा कन्भर्ट भएर यहाँसम्मको यात्रा उसले तय गर्न चाहिँ सक्छ। अब यहाँसम्मको यात्रा तय गर्न सक्छ भन्ने कुराको कन्फिडेन्स हामीलाई केले दिन्छ त, केले दियो त, त्यो पनि हेरौँ एकचोटि। त्यो भने के हो त भन्दाखेरि अब यहाँ यो जोनमा प्राइस जसरी चाहिँ प्राइस बिहेभियर भएको छ नि, यसलाई हामीले अब फेरि रिड गर्न सक्नु पर्यो। यहाँनिर आएर चाहिँ विशेष हामीले ध्यान दिनु पर्यो के त भन्दाखेरि भोल्युम स्प्रेड एनालाइसिस होइन, प्राइस र भोल्युमको रिलेसनहरू हेर्नु पर्यो। अब यो रिलेसन तपाईँले हेर्ने हो भने चाहिँ if you see here, यो मुभ आउँदाखेरि इम्पल्सिभ मुभ आउँदाखेरि भोल्युम स्पाइक, यो इम्पल्सिभ मुभ आउँदाखेरिको भोल्युम स्पाइक, यो इम्पल्सिभ मुभ आउँदाखेरिको भोल्युम स्पाइक। यसले के भन्छ त भन्दाखेरि यसले यो स्टकले एउटा रिभर्सल चाहिँ दिने चाहिँ चान्सेस चाहिँ बढी भयो। जुन किसिमको अगाडिको उसको चाहिँ बुलिस बिहेभियर, बेरिस बिहेभियर थियो, बेरिस बिहेभियरमा पज दिएर चाहिँ मार्केटले एउटा र्याली चाहिँ लिन सक्छ। त्यो र्याली कहाँसम्म सक्छ? लार्जर डिग्रीमा हाम्रो बेरिसको चाहिँ बियर पोइन्ट अफ इन्ट्रेस्ट जुन जहाँनिर छ त्यहाँसम्म जान सक्छ भन्ने कुरा हो। एक्ज्याक्टली यसले त्यही सिनेरियो हामीलाई देखाउँदै आयो हैन। अब यो स्टकमा एन्ट्री गर्ने पोइन्ट चाहिँ कहाँनिर थियो त एक्चुअली हैन? कहीँ एन्ट्री गर्न हामीले चाहिँ सक्थ्यौँ कि सक्थेनौँ होला त भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण छ क्या। त्यो कुरा चाहिँ अब एन्ट्री गर्ने पोइन्ट चाहिँ यसमा चाहिँ अब मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मैले हेर्ने हो भने चाहिँ कसरी हेर्छु त भन्दाखेरि जब यो कम्पेरिटिभली यसले इक्वल लोज गरेर तिनवटा लो बनायो नि, यसलाई हामी ट्रिपल बटम सेटअप भनेर भन्न सक्छौँ भने सक्छौँ कि सक्दैनौँ? भन्नु त, सक्छौँ कि सक्दैनौँ? Can we say is the triple bottom chart pattern?
सक्छौँ। सकिन्छ।
Triple bottom chart pattern भने के हो? रिभर्सल चार्ट प्याटर्न हो।
हजुर।
हो। अब यसको मेजर ब्यारियर कहाँनिर छ त? समवेयर here हैन, समवेयर here हो। सो के भयो त? वान टाइम आयो, टु टाइम आयो, थ्री टाइम आयो, फोर्थ टाइमको फल के भयो? कति आयो? यो मुभको अलमोस्ट 50%मै सक्यो हैन, हो कि होइन? मलाई बुझ्दै हुनुहुन्छ?
हजुर सर, हजुर।
ओके। सो यो स्टकमा तपाईँले यदि रिस्क लिने हो भने हैन, तपाईँको लागि सेटअप पोइन्ट भनेको यो क्यान्डल हो कि रिस्क लिने हो भने कुरो बुझ्नुभयो। र अर्को सेटअप पोइन्ट भनेको यो क्यान्डल हो। यो दुईटा क्यान्डल is the तपाईँको बेस्ट बाई क्यान्डल हो हैन। अब यो क्यान्डलमा तपाईँले बाई गर्नुभयो भने तपाईँको लागि यो पोइन्टमा बाई भयो, स्टप लस यसको यही क्यान्डलको मुनि र म्याक्सिमम टार्गेट तपाईँको यहाँसम्म, यो पोइन्टसम्म, अराउन्ड 1:4 रिस्क रिवार्ड रेसियो पनि मिल्यो। ओके, अर्को तपाईँको चाहिँ यो क्यान्डलमा तपाईँले बाई गर्नुभयो भने यो क्यान्डलमा बाई गर्दाखेरि एउटा सोच्नुपर्ने चाहिँ कुरा छ। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि यो त अलिकति धेरै बढेको छ हैन, यो त थोरै बढेको छ नि हैन। तपाईँले यतातिरको प्राइस बिहेभियरलाई हेर्दाखेरि भोलिपल्ट थोरै तल आउन सक्छ भन्ने हिसाबले अलिकति तल पनि नर्मली मैले के भन्छु जहिले पनि यसरी इम्पल्सिभ मुभदेखि यतातिरबाट चाहिँ सेलिङ आउन सक्ने त्यस्तो केही आधार छ भने चाहिँ तपाईँले अर्डर फ्लोको लेभलमा चाहिँ बाई बस्ने भनेर भन्छ नि हैन। भने मतलब तपाईँले अर्को एउटा गर्ने सकिने चिज भनेको चाहिँ एउटा यो भयो हैन बाई सेटअप। अर्को बाई सेटअप तपाईँको इदर तपाईँ यहीँ लिनुहोस् हैन, स्टप लस तपाईँले यसको मुनि राख्नु पर्यो। ओके, अर्को तपाईँ या तपाईँ रिस्क, अब यो त रिभर्सल ट्रेड हो, रिभर्सल ट्रेडमा चाहिँ सकेसम्म चाहिँ बेसी रिस्क चाहिँ लिने होइन के, बरु स्टक मेरो हातबाट छुटे छुटोस् हैन, तर म रिस्क एकदमै कम लिन्छु। किनभने यहाँ तपाईँले बाई गर्नुभयो भने रिस्क रिवार्ड रेसियो त तपाईँलाई पुगेन नि, 1:2 पनि छैन। अब बिना 1:2 को स्टक त हामीले लिनै हुँदैन हैन, म त अझ बिना 1:3 4 भन्छु। ओके, सो अब तपाईँले रिस्क रिवार्ड रेसियो बढाउनको लागि चाहिँ तपाईँले अर्डर फ्लोको पोइन्ट यो क्यान्डलको हैन, कुन चाहिँ क्यान्डल भने मैले this candle है, यो क्यान्डलको हाई, किनभने यो त यो अर्डर फ्लो हो नि त, तपाईँलाई अर्डर फ्लो भने त थाहा छ हैन, this is the order flow. Order फ्लोहरू normally मार्केटले मिटिगेट गर्छन् हैन। ओके, सो यो अर्डर फ्लोमा लिनुभयो भने तपाईँको रिस्क रिवार्ड रेसियो अब झन्डै झन्डै यसले चाहिँ स्टप हन्ट गरेको रहेछ हैन। सो स्टप हन्ट चाहिँ एटलिस्ट चाहिँ अब तपाईँले चाहिँ यो स्विङ लोमा हालेको भए चाहिँ यो क्यान्डलको यो स्विङ लोमा हालेको भए चाहिँ तपाईँको स्टप हन्ट भएको थिएन। तैपनि तपाईँले क्लोजिङको हिसाबले कुर्नुभयो भने चाहिँ कमसेकम अब यो क्यान्डलको मुनि भने चाहिँ थोरै मुनि त राख्नै पर्यो हैन। यो गर्दाखेरि तपाईँको स्टप हन्ट चाहिँ भएन हैन। ग्रिन क्यान्डल अलिकति तल आयो, ग्रिन क्यान्डलको यहाँ क्लोजिङ पछि त तपाईँ सेफ नै भइहाल्यो हैन। अब यो यसरी चाहिँ तपाईँले चाहिँ ट्रेड प्लान गर्न सक्नुहुन्छ। ओके, यो स्टकमा अब त्यतिखेर चाहिँ तपाईँलाई मैले यो दुईवटा क्यान्डलमा फेरि क्यान्डल मात्रै हेरेर बाई भनिरहेको छैन है, फेरि तपाईँले यो क्यान्डल बन्दाखेरिको यो भोल्युम पनि हेर्नुपर्छ हैन। ओके, यता यो भोल्युम होला, अनि यो क्यान्डल बन्दाखेरिको त्यो भोल्युम पनि हेर्नु, यो भोल्युमले कन्फिडेन्स दिएको हो क्या तपाईँको। यो तिनवटा क्यान्डल बन्दाखेरिको रेड भोल्युम कति आयो हैन, र यो सिङ्गल क्यान्डल यो बन्दाखेरिको भोल्युम कति आयो, यसले कन्फिडेन्स दिएको। यहाँ पनि तपाईँको हेर्नु, यहाँ पनि यो रेड क्यान्डल बन्दाखेरिको भोल्युम कति आयो हैन, त्यसपछि यो दुईटा क्यान्डल कन्सिक्वेन्टली, अब अहिले हेर्दाखेरि यो क्यान्डल यो भोल्युमकोहरूलाई हेर्दाखेरि यो कम जस्तो देखिन्छ, तर तपाईँले यसलाई यसरी हेर्नुभयो भने यो त बढी आएको नि हैन, एकदम राइजिङ छ नि, यो दुईटा क्यान्डलमा भोल्युम आएको हेर्नुहोस् हैन। So it's a rising volume. अनि अर्को पनि कुरा छ है, अब यसमा यो प्रिसाइजली हामीले हेर्दै गर्दाखेरि यो क्यान्डल किन बाई भन्नुभयो त्यो अर्को पनि पाटो छ। अब यो ओभरअलमा स्ट्रक्चर, यो चार्टको प्याटर्न, फर्मेसन, यसको फल कति पर्सेन्ट तल आएको छ, यो एङ्गलबाट त मैले यो बाईको कन्फिडेन्स हामीलाई दिइरहेको छ यसले हैन। अब अर्को यो फलिङमा पनि तपाईँको के हुनु पर्यो त, मार्केट स्ट्रक्चर सिफ्ट भएको देख्छौँ हामी यो क्यान्डलमा। त्यो कसरी देख्छौँ, जहिले पनि हामीले ख्याल गर्नुपर्छ के त भन्दाखेरि मैले बाई गर्दै गर्दाखेरि त्यसको तलतिर कतै लिक्विडिटी लिएको छ कि छैन, त्यो लिक्विडिटी लिएको छ भने चाहिँ अझ कन्फिडेन्स दिन्छ क्या। सो यसमा के छ त, if you see here, यहाँ यो लिक्विडिटी स्विप गरेको छ यसले हैन, यो लिक्विडिटी लिएको छ हो। त्यसपछि के भएको छ, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट, यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट दिएको हो के हैन यो। Okay, that is why this candle is the best buy candle for us भनेर मैले तपाईहरुलाई भन्दैछु अहिले। Okay, at the closing of this candle or the opening of the next day हैन, नेक्स्ट डे यतातिर अब तपाईँले 2-3 दिन यसमा बाइङको लागि अपर्च्युनिटी चाहिँ दिनै राखेको भइहाल्यो। अब यो मुभमा तपाईँले हेर्नुहुन्छ भने अब यो liquidity sweep, market structure sweep किन भन्दैछु त भन्दाखेरि यो फलिङ हेर्नु पर्यो क्या तपाईँले। यो फल चाहिँ खासमा कसरी भइरहेछ हेर्नुहोस् है। यहाँ आयो मार्केट, यहाँबाट त्यसपछि यो पोइन्टमा आयो मार्केट, त्यसपछि यो पोइन्टमा गयो, ओके, त्यसपछि यहाँ आयो मार्केट, त्यसपछि यहाँ गयो हो, ओके न, त्यसपछि यो मार्केट यहाँ आयो, त्यसपछि कहाँ गयो त भन्दाखेरि यहाँबाट यो यहाँ आयो हैन, त्यसपछि यहाँ आयो, ओके, अनि यहाँ गयो, अनि यहाँ आयो, त्यसपछि अब यो माथि गयो। मार्केटको रियल स्ट्रक्चर सिफ्ट भनेको यो पोइन्टमा आएर भयो कि हैन। हेर्नुहोस् है, यहीँ माथि यदि यो क्यान्डलले क्लोजिङ यहाँ दिएको भए र भल्युम पनि अलि राम्रो दिएको भए यो क्यान्डल पनि बाई हुन सक्थ्यो, तर यो क्यान्डलमा बाई किन हुन सक्दैन, अपसाइड विक रेजेक्सन धेरै भयो र त्यसले चाहिँ के गर्यो त भन्दाखेरि यो स्विङ, यो पोइन्टको लिक्विडिटी पनि स्विप गर्यो। सो यसरी चाहिँ स्विप गरेको पोइन्टमा हामीलाई बाई गर्नु भनेको रिस्की हुन्छ। That is why it made us to wait for some more time. Okay, then त्यसपछिको हाम्रो यो यहाँको हैन लिक्विडिटी, सेल साइड लिक्विडिटी लिइसकेपछि प्राइसको फर्मेसनबाट हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि हामीलाई यहाँ दिएको तलको triple bottom, okay, pattern. Then after normally तपाईँको यो अक्युमुलेसन, यो जुन बटम लाग्दाखेरि स्टकले रिभर्सल सिग्नल दिँदाखेरि त्यसपछि बाई गर्ने बेला जहिले पनि यता चाहिँ एउटा चाहिँ साइन अफ स्ट्रेन्थ भन्ने पनि दिन्छ त्यो हैन। हामीले साइन अफ स्ट्रेन्थ कुरा गऱ्यौँ नि, and where is the sign of strength, this is the sign of strength हो के। त्यो साइन अफ स्ट्रेन्थ भनेको के हो त भने यो ओह्रालो लागिरहेको जुन किसिमको मार्केटको बिहेभियर छ त्यो मार्केटको बिहेभियरमा अब म ओह्रालो लाग्दिनँ भनेर ऊ माथि नै सस्टेन भएर बस्थ्यो कि हैन। त्यसले गर्दाखेरि यसलाई भन्छौँ हामी साइन अफ स्ट्रेन्थ। जब त्यो साइन अफ स्ट्रेन्थमा मार्केट स्ट्रक्चर सिफ्ट हामी देख्छौँ त्यो हाम्रो रियल टाइम एन्ट्री टाइम हुन्छ क्या। त्यही भएर स्टकहरूमा चाहिँ बुलिस क्यान्डल बन्यो भनेर हतार गरिहाल्नु पर्दैन, बिस्तारै त्यसलाई रिड गर्दै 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 जाने हो। ओके, अब हेर्नुहोस्, अब यो स्टकमा कोही हुनुहुन्छ भने टार्गेट त यहाँ राख्नु पर्यो हैन। यहाँ पुगेपछि एकचोटि सेल साइड पक्का हो, फेरि यहाँबाट माथि जान्छ भनेर फेरि नबस्नुहोस्, यहाँ सेल साइड डेफिनेटली लिनुपर्छ तपाईँले, किनभने यो डाउन ट्रेन्ड स्टक हो र डाउन ट्रेन्ड स्टकमा यतातिर ट्र्याप भएका सेलर्सहरूले राम्रै दिन्छन्, इभन अपरेटरले पनि त्यसलाई सिधै माथि लान हिम्मत गर्दैन। ओके, यो पोइन्ट भनेको हाम्रो लागि नेप्सेको कस्तो पोइन्ट हो भने तपाईँलाई देखाउँछु म, हेर्नुहोस् है। त्यो पोइन्ट भनेको एसपिएचएलको त्यो पोइन्ट भनेको नेप्सेको लागि यो पोइन्ट हो के। लुक एट this, त्यसपछि नेप्से कति समय अल्झेर बसेको छ हैन, तपाईहरुले देख्नुहुन्छ। ओके, अनि अर्को तपाईको अघि त्यो भर्खर हामीले एनालाइसिस गरेको स्टक एसपीएचएल हैन, एसपीएचएल को साइन अफ स्ट्रेन्थ भनेको चाहिँ नेप्सेको साइन अफ स्ट्रेन्थ तपाईले हेर्नुहुन्छ भने here is it, किनभने नेप्सेले बटम लगाउँदाखेरि हेर्नुस् 1 bottom, 2 bottom, 3 bottom, 4 bottom, यो चाहिँ ट्रिपल बटम पनि हैन क्या हैन, क्वाड्रापल बटम भयो हैन, चारचोटि बटम लगायो। त्यसपछिको जुन यो बनेको छ नि प्राइस पिएफ, यसले चाहिँ यसको चाहिँ 50% सम्म मात्र आएर यहीँ मात्र उसले अर्को फेरि बनायो हैन। सो ओभरअलमा this is the उसको के हो त sign of strength. Okay, as per the हाम्रो के रिचर्ड वाइकप्सको भल्युम स्प्रेड एनालाइसिस भनेर फेज एनालाइसिसमा मार्केटले बटममा अक्युमुलेसन सिद्धाइसकेपछि मार्कअप दिनु अगाडि चाहिँ उसले चाहिँ एउटा साइन अफ स्ट्रेन्थ दिन्छ भनेर भनेको थियो नि, त्यो साइन अफ स्ट्रेन्थ भनेको यो। सो सिमिलरली हामीले त्यहाँ पनि त्यही देख्छौँ। ओके, सो एसपीएचएलको पनि यो पोइन्ट भनेको त्यस्तै त्यस्तै हो। सो सकेसम्म जहिले पनि रिभर्सल प्याटर्नहरू हेर्दाखेरि साइन अफ स्ट्रेन्थ पार्टलाई चाहिँ एकचोटि निहाल्ने गर्ने, साइन अफ स्ट्रेन्थ बन्यो कि बनेन यसमा हैन। त्यो पछिको ब्रेकआउटहरू चाहिँ त्यो चाहिँ पोजिटिभ डिरेक्सनमा जाने चान्सेस चाहिँ धेरै हुन्छ। That is why यो स्टक पनि बेरिस स्टक हुँदा हुँदै पनि यो किसिमको प्राइस प्याटर्नहरू reversal pattern plus sign of strength बनिसकेपछि हामीले एउटा कन्फिडेन्स साथ यसमा बाई गरेको कारणले गर्दाखेरि कमसेकम प्रफिटमा गइरहेको छ। बिस्तारै अहिले जुन अब भल्युम आइरहेको छ हैन, जुन भल्युम आइरहेको छ यहाँ अहिले, यो भल्युम चाहिँ तपाईँले कन्सिस्टेन्टली हेर्दै जानुपर्छ। ग्रिन क्यान्डलमा के भोल्युम आयो या भनौँ सेलिङ क्यान्डलमा कस्तो भोल्युम आयो, बाइङ क्यान्डलमा कस्तो भोल्युम आयो। हामीलाई जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि अपवर्ड मुभ कन्टिन्युटी हुनको लागि सेलिङ क्यान्डलमा लो भोल्युम, बाइङ क्यान्डलमा हाई भोल्युम आउनुपर्छ। ओके, अहिलेसम्म समहाउ त्यो चाहिँ यसले सेटिस्फाई गरिरहेको छ। Let's keep watching. Okay, ल यो सयपत्रीको चाहिँ यहीँ एन्ड अप गरौँ है त। अब तपाईँलाई एउटा अर्को स्टक चाहिँ म भनिदिइहाल्छु है, रुरु। यो रुरुको हामीले डिस्कसन गरेका छौँ कि छैन? कसैसँग यो स्टक छ भन्नुहोस् त? Anyone has this stock? मैले यो रुरु किन मैले आज भन्दैछु भने रुरुमा म्यानिपुलेसन कसरी, not only Ruru, Ruru is example only होइन, म्यानिपुलेसन कसरी हुन्छ र त्यस्तो म्यानिपुलेसन भएको स्टकमा हामी बस्ने कि नबस्ने भन्ने कुराको गर्न लाग्यो क्या। यहाँ हेर्नुहोस् त, यो दुईटा क्यान्डलस्टिक प्याटर्नले के भन्छ तपाईँलाई, यो दुईटा क्यान्डलस्टिक प्याटर्नले के भन्छ तपाईँलाई, र अहिले सिमिलरली यो दुईटा क्यान्डलस्टिक प्याटर्नले के भन्छ, what does it say? ल भन्नुहोस् त, कसले भन्न सक्नुहुन्छ?
यो लास्ट आवरमा सर्किट लगाएर अर्को दिन खसेको जस्तो लाग्छ।
Yes, complete manipulation and heavy dump the next day.
Manipulation operator.
सबैभन्दा बेसी डम्प त यहाँनिर आएर गरिदियो हेर्नुहोस् त, यस्तो राम्रो लास्ट मिनटमा सर्किट हानिदियो हो, फेरि next day negative circuit almost होइन। र नेक्स्ट डे यसरी रेड क्यान्डलमा जुन भोल्युम आएको छ त्यो भोल्युमले हामीलाई it's a tower, Burj Khalifa होइन, हो कि होइन? बुर्ज खलिफा भोल्युम दिएको छ भने अब यसले के भन्छ त भन्दाखेरि यो त डिजास्टर पनि हुनसक्छ होइन। That's why if you are with this stock, get out of it, get out of it भनिरहेछ क्या होइन। त्यही भएर अब यो चार्ट चाहिँ के छ त भनेर ओभरअलमा स्याटेलाइट भ्यूबाट पनि एकचोटि हेरौँ। अपरेटरले यहाँ म्यानिपुलेसन गरिरहेछ, स्याटेलाइट भ्यूबाट कस्तो छ यो भन्दाखेरि स्याटेलाइट भ्यूबाट हेर्ने हो भने यो जुन फलिङ आइसकेपछि यो सार्प राइज आयो, त्यो राइजको हिसाबले चाहिँ यो चाहिँ चार्ट वाइज चाहिँ somehow it looks like positive, किनभने हामीले यसलाई के हेरेर गरेर भन्न सक्छौँ भने this is the liquidity grab होइन, यो चाहिँ लिक्विडिटी लिएको भन्ने हेर्छौँ। त्यसपछि यसले चाहिँ यो जोनलाई यो जोनभन्दा माथि आइसकेको भएर यो चाहिँ अप मुभ भइसक्यो हैन। ओके, यो जोनभन्दा माथि आइसक्यो नि त यो हैन। तर यो जोनमा खेल्दाखेरि यो पोइन्टमा हामीले त्यो चाहिँ चिज चाहिँ खासमा देख्न चाहन्थेनौँ। अब यसको समस्या के हुनसक्छ त भन्दाखेरि यो स्टक अपसाइड जानको लागि चाहिँ अलमोस्ट रेडी हो कि भन्ने हिसाबले हेरिरहेका थियौँ, त्यसको लागि यो लेभलभन्दा माथि ब्रेक गर्नु पर्थ्यो यो हैन। तर यही जोनमा चाहिँ अपरेटरले यसरी म्यानिपुलेसन एन्ड डम्पिङ गरिराख्नाले हुनसक्छ यसको फन्डामेन्टलमा केही ब्याड थिङहरू केही हुँदैछ, किनकि त्यो मार्केटलाई त पहिला थाहा हुँदैन। मार्केट भन्ने मतलब पार्टिसिपेन्ट, हामी रिटेल पार्टिसिपेन्टलाई त पहिला थाहा हुने कुरा भएन, तर अपरेटरलाई थाहा हुन्छ हैन। That is why उनीहरूले चाहिँ अब यसमा चाहिँ इनिसिएट नलिकन चाहिँ यिनीहरूले डम्प गर्न खोज्या हो कि भन्ने त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। यही स्टक अब हामी पोजिटिभ हुने हो भने उसले यो जुन ठाउँमा म्यानिपुलेसन गरिरहेछ त्योभन्दा लेभल माथि आउने, तर त्यहाँ चाहिँ ग्रिन क्यान्डल भोल्युममा चाहिँ अझ स्पाइक, यो रेड क्यान्डल जुन उसको डम्पिङ भोल्युम छ त्योभन्दा चाहिँ अझ राम्रो भोल्युम आउनु पर्यो। ओके, त्यो भयो भने मात्र हामी काम गर्दैछौँ। अदरवाइज अहिलेसम्मको प्राइस बिहेभियरको हिसाबले यो स्टक चाहिँ it's in the danger zone हैन। यसो डेन्जर जोनमा रिस्की भइसकेपछि यस्तो स्टकमा बस्ने होइन, पैसा निकाल्ने, अन्ततिर लाग्ने। ओके, ल एउटा चाहिँ यो भयो। ओके, अर्को कुनै स्टक तपाईँहरूको अब?
ओ एसपिसी एकचोटि हेर्नु सर, एसपिसी र बन्दीपुरलाई।
एसपिसी है त, म क्विकली सिद्ध्याउँछु ल, आज एक सेसन मात्र गर्छु, अलिक धेरै बोल्न सक्ने अवस्था छैन। अब एसपिसीको चाहिँ यस्तो छ है, एसपिसीको चाहिँ साँच्चीकै यो स्टक बाई गर्ने हो भने चाहिँ हामीलाई यो लेभलभन्दा माथि आउनुपर्छ यो स्टक हैन। अब अहिले यहाँसम्म आएको छ, यसको पनि समहाउ त्यो अघि एसपिएचएलमा हेरेको जस्तै यो फल आइसकेपछि यहाँको प्राइस बिहेभियर पछि मोरलेस तपाईँले यो क्यान्डलतिर चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्थ्यो। यो क्यान्डल चाहिँ बाइङ क्यान्डल हो हैन। त्यसपछि यो क्यान्डलमा पनि बाई त गर्न सकिन्थ्यो, तर यो अपसाइड विक अलिक धेरै भएको कारणले गर्दाखेरि चाहिँ यस्तो बेला चाहिँ यो विक रेजिक्सन भयो भने चाहिँ रिस्की भयो। ओके, रिस्की भयो। अब यदि तपाईँसँग छ भने है, तपाईँसँग छ भने चाहिँ तपाईँले यसको मुनि स्टप लस राखेर बस्नु पऱ्यो क्या अब यो। ओके, यहाँ किनेको साथीहरू पनि यो ट्रेल गर्नु पऱ्यो, स्टप लस यहाँ राख्नु पऱ्यो, किनभने यो स्टक पनि त्यस्तो धेरै स्ट्रङ स्टकको रूपमा अहिले हामीले हेर्दैनौँ। यो पनि किन त यहाँनिर यो लेभल तल ब्रेक गरेर यो मुभ पछि माथि रिकभर मात्र भइरहेको मुभ हो नि हैन। That's why यो लेभलभन्दा यो जुन डबल टप जस्तो बनिएको छ यहाँनिर हैन, त्यो लेभलभन्दा माथि नआएसम्म चाहिँ यो स्टक हामीले चाहिँ यो करेक्टिभ मुभ सिद्ध्याएर फेरि बुलिस भयो भनेर भन्न सक्दैनौँ। यसमा एउटा मात्र पोजिटिभ कुरा के हो भन्दाखेरि यो जोनतिर ब्यालेन्स नै छ मुभ हैन। एउटा यहाँनिर एउटा यो तपाईँको भर्जिन क्यान्डल रहेछ, यही भर्जिन क्यान्डलले रिजेक्सन दिइरहेको रहेछ अहिले हैन। सो भर्जिन क्यान्डल जहाँ पनि देख्नुहुन्छ त्यहाँ यसरी एउटा लाइन चाहिँ तानिदिइहाल्ने, त्यसमाथि पनि फेरि स्ट्रक्चर नै ब्रेक गर्नको लागि मुभ आएको क्यान्डलहरू चाहिँ स्ट्रङ नै हुन्छ क्या। अब अहिले यसमा चाहिँ के छ त भन्दाखेरि यो क्यान्डलको भोल्युम तपाईँले मार्केट डेप्थमा या भनौँ न फ्लोर सिटमा एकचोटि चेक गर्नुहोस्, भोल्युम स्पाइक राम्रो आएको छ, यसमा चाहिँ म्याचिङ भोल्युम छ कि ब्रोकरको बाई भोल्युम हो कि हैन, त्यो हेर्नुहोस्। यो फलिङमा भोल्युम कम आएको छ, त्यो हाम्रो राम्रो पार्ट हो। तैपनि त्यो भन्दै गर्दाखेरि पनि स्टप लस चाहिँ 522 चाहिँ स्टप लस राखेर चाहिँ बस्नै पर्छ है त। अब यसमा यो स्टकमा फेरि प्राइस यहीँ मात्र खेलेर है, त्योभन्दा तल ब्रेक नगरिकन अर्को ब्रेकआउट दिन्छ र यस्तै भोल्युम दिन्छ र यस्तै अलि राम्रो healthy candle without the upside wick हैन, सिग्निफिकेन्ट। यस्तै यो अपसाइड विक त यहाँ चाहिँ छ तर त्यो नेग्लिजिबल भयो क्या हैन। त्यस्तो किसिमको बन्यो भने चाहिँ यो स्टकमा अझै राइड गर्न मिल्छ, किनभने यो स्टकमा यो लेभलभन्दा बाहिर निस्किन्छ। यो बाहिर निस्किसकेपछि कमसेकम यतासम्मको रिस्क रिवार्ड रेसियो चाहिँ तपाईँको राम्रो बन्न जान्छ है त। यो स्टक is still short टर्मको लागि पोजिटिभ नै छ, लङ टर्मको लागि बुलिस भइसकेको छैन। त्यसरी हेरौँ है त। लङ टर्मको लागि बुलिस चाहिँ 584 भन्दा माथि आइसकेपछि हुन्छ। अर्को कुन चाहिँ स्टक भन्नुभएको थियो?
बन्दीपुर सर।
बन्दीपुर है। अब बन्दीपुरको चाहिँ यस्तो छ, बन्दीपुरको बेस्ट बाई क्यान्डल एक्चुअली भन्ने हो भने हैन, बन्दीपुरको बेस्ट बाई क्यान्डल चाहिँ यो चाहिँ थियो क्या। अब यसमा विक छ हैन, यो विकको कारणले गर्दाखेरि अलिकति डाउट चाहिँ क्रिएट गर्छ, तर यो विक बने पनि हैन क्यान्डल अझ राम्रै मुभ भएको छ र यसमा आएको भोल्युम चाहिँ सही भोल्युम थियो क्या, compare to the volume here यो भोल्युम चाहिँ मोर देन डबल आएको थियो हैन।
होइन। त्यो क्यान्डल किन पनि मैले बाई गर्नको लागि मिल्छ भनेर भन्दैछु त भन्दाखेरि हेर्न यो मैले लाइन मेटाउनु पर्ने हुन्छ। लुक एट this, यो क्यान्डलको बाईको लागि हामीलाई एनर्जी कुनले दिन्छ त भन्दाखेरि first you have to draw the here bearish order flow. Okay, यो बेरिस अर्डर फ्लो बनाउँदाखेरि यो बेरिस अर्डर फ्लो नलिफाई नभएसम्म बाई गर्न मिल्दैन। यदि यो ग्रिन क्यान्डल जुन छ नि, यो ग्रिन क्यान्डल यो जुन यो तपाईँको अपसाइड विक रिजेक्सन राम्रो भएको चाहिँ हैन, यो चाहिँ सुटिङ स्टार क्यान्डल नबनेको भए यो क्यान्डलमा बाई गर्न मिल्थेन। यो बनेर यहाँको अर्डर फ्लोको रेजेक्सन यो खाइसकेपछि त्यसपछि यसले यो लेभललाई ब्रेकआउट दिएर माथि आएको कारणले गर्दाखेरि हामीले यो क्यान्डलमा with the reference of this volume चाहिँ बाई गर्न सक्छौँ भनेर भनेको। ओके, एउटा त्यो भयो। अनि अर्को चाहिँ तपाईँको यसमा बाई गर्न मिल्ने समहाउ होइन, समहाउ बाई गर्न मिल्ने भनेको चाहिँ यो क्यान्डल पनि गर्न चाहिँ सकिन्थ्यो, किनभने त्यसपछि यो रेड क्यान्डलमा जुन भोल्युम आएको छ रिड्युसिङ भयो, ग्रिन क्यान्डलमा भोल्युम आयो, यो फेरि माथि गयो नि भोल्युम होइन। तर के भयो त, यहाँ एउटा रेजेक्सन क्यान्डल चाहिँ बनाएको भएको भएर, सरी विक बनेको छ, त्यो विकको कारणले गर्दा अलिकति डाउट त क्रिएट गर्यो होइन। अब यो यति माथि गइसकेपछि जुन यो क्यान्डल बन्यो नि, यो क्यान्डल बन्दाखेरि भोल्युम करिब करिब इक्विभ्यालेन्ट भोल्युम आएकोले यो जुन चाहिँ यहाँनिर हामीले चाहिँ जति प्रफिट छ या तपाईँ थोर बहुत प्रफिट यो लिएकोले त प्रफिट अलिअलि भयो, त्यति प्रफिट लिएर चाहिँ एक्जिट लिनुपर्छ क्या, किनकि selling candle is very very dangerous with the equivalent volume. थोरै भोल्युम यति मात्र आइदिएको भए यो क्यान्डलमा पनि सेल गर्न जरुरत पर्थेन, यस्तो मात्र भोल्युम आएको भए। कुरा बुझ्नुभयो? सो यसबाट चाहिँ अहिलेलाई चाहिँ पोजिसन स्क्वायर अफ गर्नु चाहिँ सही हुन सक्छ। ओके, यो क्यान्डलले हामीलाई चाहिँ अहिलेलाई चाहिँ पोजिसन स्क्वायर अफ गर भनेर भन्यो। ओके, राइट,